This is Yoho TV.
Hello, नमस्ते, म रुक्साना उदास, फिटनेस इन्स्ट्रक्टर, साथसाथै म जेनेक्स फिटनेस स्टुडियोको ओनर पनि हो। मैले चाहिँ यो जुम्बा तपाईँको खासमा भन्यो भने पहिला चाहिँ म डान्स गर्थेँ होइन। मलाई डान्स गर्दा गर्दै चाहिँ यो जुम्बा फिटनेस फिल्डमा लाग्न मन लाग्यो र मैले यो बाहिर गएर सिकेर आएको हो। मैले मलेसियामा सिकेको हो। मेरो ज्यास चाहिँ तपाईँको डेभिड भेलेज हुनुहुन्छ होइन। साथसाथै मैले स्ट्रङ बाई जुम्बा पनि गरेको छु र स्ट्रङ बाई जुम्बाको मेरो ज्यास चाहिँ प्रतीक कुन्याल हुनुहुन्छ। अब बलिउडदेखि लिएर मैले एआइसी कोर्स भन्छ, एरोबिक्स फिटनेस इन्स्ट्रक्टर, मैले यो नेक्स्ट स्टेप फिटनेस सेन्टरमा गरेको छु होइन। साथै बुट क्याम्पहरू अल ओभर मैले धेरै जस्तो फिटनेस राउन्डिङहरू गरिराखेको छु भनौँ न। अनि अब तपाईँहरूलाई लाग्छ होला जुम्बा भनेको के हो, अब जुम्बा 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 बजारमा जुम्बा धेरै निक्लेको छ होइन। अनि मान्छेले कतिलाई यसलाई डान्सको रूपमा पनि हेरिराखेको छ, तर एक्चुली यसलाई डान्सै चाहिँ भनिँदैन। हामीले म्युजिकमा गरिने एउटा एक्सर्साइज हो होइन, जसले चाहिँ गर्दाखेरि चाहिँ एक्सर्साइज गरेर चाहिँ हाम्रो फ्याट बर्निङ हुनमा काम लाइक भनौँ हेल्प गर्छ। सो अनि अर्को कुरा जस्तो कि हुन्छ नि, जुम्बा भनेको डान्स गर्ने हो, अब नेपाली डान्स हिन्दी डान्स गर्नुपर्छ भन्ने खालको एउटा नलेज छ होइन। एक्चुली फिटनेसभित्र छिरेर गरिने एक्सर्साइजलाई चाहिँ जुम्बा भनिन्छ है। डान्स भनेको त तपाईँहरूले बलिउड, भाङ्गडा होइन जुन गर्दा पनि हुन्छ। जुम्बा फिल्डमा लागेको चाहिँ अब 6 to 7 years complete हुन्छ है। मैले स्टार्टिङमा युनाइटेड फिटनेसबाट थालेको थिएँ, त्यसपछिबाट आएर अहिले म बाहिर पनि गएर आएँ, बाहिर पनि गरेर आएँ। अनि साथसाथै अब यो फिल्डमा लाग्दा लाग्दै अहिले चाहिँ एज अ जेनेक्स फिटनेस स्टुडियोको ओनरको रूपमा चाहिँ म अगाडि छु। यहाँ चाहिँ अहिले जेनेक्स खोलेको धेरै भएको छैन, 4 to 5 months भयो। यो 5 मन्थ्सभित्रमा हामीले एउटा आरएफआइसी कोर्स भन्ने डिजाइन गरेको छौँ होइन। Rhythm fitness and instructor course भन्ने हो यो चाहिँ। यसमा चाहिँ हाम्रो फर्स्ट ब्याच 10 जना हुनुहुन्छ र सेकेन्ड ब्याच चाहिँ हाम्रो जम्मा जम्मी 6 जना, 16 जना जति मैले इन्स्ट्रक्टरहरू आरएफआइसी कोर्सको निकालिसकेको छु। साथसाथै अब हालै एउटा स्ट्रङ बाई जुम्बाको वर्कसप पनि हामीले कम्प्लिट गरेको छौँ। अनि अब अलिकति थोरै जुम्बाको बारेमा भन्नुपर्दा चाहिँ जुम्बा चाहिँ खास कोलम्बियाबाट आएको हो होइन। हाम्रो जुम्बाको क्रिएटर चाहिँ बेटो पेरेज हुनुहुन्छ। यो चाहिँ अल ओभर ल्याटिनो सङबाट निक्लेको एउटा ल्याटिनो डान्स हो। यसमा चारवटा फर्महरू निकालेको छ बेटो पेरेजले, मेरेङ्गे, साल्सा, कुम्बिया र रेगेटन भन्छ होइन। यो चारवटा फर्मलाई नै मिलाएर हामीले 1 आवरको फुल क्लासहरू लिने गरेको छौँ।
मैले थाहा पाएअनुसार है, म I'm not sure, तर मलाई लाग्छ डोमा बज्राचार्य कोर फिटनेस स्टुडियोको हुनुहुन्छ उहाँ म्याम। उहाँले चाहिँ फर्स्टमा जुम्बा ल्याउनु भएको भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन, र मैले केही पत्रिकाहरूमा पनि देखेको छु। नेपालमा जुम्बा भित्राउनु हुने नै हाम्रो डोमा म्याम हुनुहुन्छ, डोमा बज्राचार्य। उहाँको स्टुडियो चाहिँ हाम्रो सानेपामा कोर फिटनेस स्टुडियो छ। कस्तो हाम्रो नेपालको सिनेरियोमा कस्तो छ भने अलिकति डान्स गर्नु बित्तिकै होइन they can do Zumba क्या, जुम्बा गर्न सक्छु भन्ने एक किसिमको हुन्छ नि उहाँहरूलाई त्यो छ, के भन्छ त्यसलाई, अब इगो भन्ने हो कि त्यसलाई के भन्ने हो होइन। अनि प्लस उहाँहरूले अहिले कस्तो छ भने जुम्बाको एभ्री स्टेप्सहरू चाहिँ युट्युबमा आइराखिरहेको छ होइन। सो अनि उहाँहरूले चाहिँ युट्युबबाट हेरेर चाहिँ कपिराइट गरेर कति जुम्बाहरू पनि गरिराख्नु भएको छ होइन, देखिरहेको छु। तर म एउटा ट्रेनर भएको नाताले के भन्छु भने जुम्बालाई त्यति साह्रो तपाईँहरूले इजी नलिनु होला। यो पनि एउटा एक्सर्साइज हो, कसैको हेल्थको लागि गरिने एक्सर्साइज हो होइन, कसैको हेल्थको लागि खेलवाड गर्नु राम्रो पनि हुँदैन। सो प्रपर वेमा गएर एउटा कोर्सेस लिनुहोस्, कोर्सेस लिएपछि how to Zumba run भन्ने, कसरी रन गर्ने, जुम्बा के हो, कसरी कुन एजकोलाई कसरी गराउने, कति इन्टेन्सिटीमा जाने, कति हाईमा जाने, कति लोमा जाने भन्ने कुरा सिकेर गरेको चाहिँ राम्रो हुन्छ। र मेरो सजेसन पनि त्यही हो, एउटा प्रपर हामी ज्यास भन्छौँ, JAS means Zumba education specialist, उहाँहरूसँग सर्टिफिकेट लिएर आफूलाई केही नलेज लिएर सिकाउनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। एउटा रेस्पेक्ट होस् जुम्बालाई, जस्तो कि जहाँ पाए त्यही खोलेर जस्तो पाए त्यस्तो इन्स्ट्रक्टरले सिकाउनु भन्दा पनि एउटा प्रपर वेमा गएर सिकाएको राम्रो होस् भन्ने मलाई लाग्छ। त्यो कारणले मैले अहिले म धेरैवटा प्रोग्राममा गइसकिसकेको छु होइन। पहिला पहिला धेरैवटा प्रोग्रामहरूमा जुम्बा हुँदैन थियो, डान्स हुन्थ्यो, तर म जति पनि प्रोग्राममा जान्छु मैले जुम्बालाई चिनाउँदै गइरहेको छु होइन। मेरो मोटिभ चाहिँ जुम्बालाई नेपालमा होइन एउटा प्रपर वेले जुम्बा भनेको यो हो, यसलाई तपाईँहरूले नेगेटिभ नलिनु होला भन्ने हिसाबले चाहिँ मार्केटमा ल्याउन खोजिरहेको छु। मलाई यङ्स्टरलाई मात्र पनि होइन कि जो घरमा बस्नुहुने गृहिणी हुनुहुन्छ होइन, अनि जो अहिले अब जब नगरी त्यतिकै बसिराख्नु भएको यङ्स्टर हुनुहुन्छ, उहाँहरूलाई के सजेसन दिनु चाहन्छु भने हेल्थ is wealth होइन, आउनुहोस्, जुम्बा जोइन गर्नुहोस्। यसलाई नै सिक्दै गएर पछि तपाईँहरूले प्रोफेसनको रूपमा पनि लिन सक्नुहुन्छ होइन। मैले पनि त्यही नै गरेको हो। यो एउटा कस्तो भने सकियो भने यसलाई छिटो पैसा कमाउने माध्यम पनि भन्छ मान्छेहरूले होइन, तर त्यो मलाई लाग्दैन, आफूले गर्न सकेको भरमा गरिने हो। तर उहाँहरूलाई चाहिँ के भन्छ भने आउनुहोस्, नलेज लिनुहोस् होइन, इन्स्ट्रक्टर बन्नुहोस्, यहाँ नेपालमा मात्र नभएर बाहिर बाहिर पनि जानुहोस्। यसको स्कोप एकदमै राम्रो छ, वर्ल्ड वाइड चलेको हो जुम्बा भनेको होइन। हाम्रो अब जति पनि कन्ट्रीहरूमा छ, तपाईँहरूले युट्युबहरूतिर सर्च गर्नुहोस्, हेर्नुहोस्, म्याक्सिमम् तपाईँको अलमोस्ट एभ्री कन्ट्रीमा तपाईँको 1000देखि प्लस त इन्स्ट्रक्टरहरू हुन्छ। सो तपाईँहरू पनि इन्स्ट्रक्टर बन्नु सक्नुहुन्छ, नलेज लिन सक्नुहुन्छ। सो आउनुहोस्, नलेज लिनुहोस् भन्न चाहन्छु। मेरो सजेसन यो छ हजुरहरूलाई होइन, म एउटा फिटनेस इन्स्ट्रक्टर भएको नाताले के भन्छु भने आफ्नो हेल्थलाई ध्यान दिनुहोस्, समय दिनुहोस्। 1 घन्टा तपाईँहरू स्टुडियोमा आएर एक्सर्साइज गर्दाखेरि हजुरहरूको समय जाँदैन होइन, हजुरहरूलाई नै फाइदा हुन्छ। त्यो कारणले अल्छी नगर्नुहोस्, बिहान सके बिहान आउनुहोस्, इभिनिङमा सके इभिनिङमै आउनुहोस् होइन, तर व्यायाम चाहिँ गर्नुहोस् अनि हाम्रो फिटनेस वर्ल्डमा एन्ट्री हुनुहोस् होइन। यसमा एज बार छैन, तपाईँ चाहे 5 इयर्सको हुनुहोस्, चाहे 10 इयर्सको हुनुहोस्, चाहे जतिसुकै हुनुहोस्, आउनुहोस्, व्यायाम गर्नुहोस्, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, म यही भन्न चाहन्छु। लास्टमा म के भन्न चाहन्छु भने मेरो जिनेक्स फिटनेस स्टुडियो चाहिँ तपाईँको हाम्रो तिनकुनेमा छ, साथसाथै भक्तपुर गट्ठाघरमा पनि छ होइन। आउनु होला, यहाँनिर आएर एकचोटि फ्री ट्रायल क्लास लिनु होला। मेरो कन्ट्याक्ट नम्बर छ हजुरहरूलाई 9818134366, कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् फ्री ट्रायल क्लासको लागि भन्न चाहन्छु। अनि तिनकुनेको लोकेसन चाहिँ तपाईँको हाम्रो पुलिस बिटदेखि अलिकति तल खोलाको बाटोमा आएर स्टारलाइट बिल्डिङको फिफ्थ फ्लोरमा छ र गट्ठाघरको चाहिँ तपाईँ हिरो सोरुमको अलिकति तलपट्टि पर्छ। प्लिज आउनु होला भन्न चाहन्छु। र साथसाथै म अर्को एउटा सानो कुरा पनि जोड्न चाहन्छु। मसँग यहाँनिर एउटा फर्म छ, यो पिङ्काथन भन्ने फर्म छ। फेब्रुअरी 23मा हुन गइरहेको छ। स्पेसली वुमेन्स ब्रेस्ट क्यान्सरहरूको लागि हो होइन, यो चाहिँ स्पेसली वुमेन्सहरूको लागि हो। आउनुहोस्, यसमा म्याराथन हुन्छ, म्याराथन जोइन गर्नुहोस्। यसमा तपाईँको 21 kilometer, 10 kilometer, 5 kilometer र 3 किलोमिटर छ। हजुरहरू कतिसम्म सक्नुहुन्छ त्यतिखेरसम्म म्याराथन गर्नुहोस्। साथसाथै मसँग जुम्बा पनि गर्नुहोला। र अलिकति थोरै सहयोगले कसैको जिन्दगी राम्रो बन्छ भने नहिचकिचाउनु होला भन्न चाहन्छु। साथै 10 पुसअपमा हाम्रो मिलन सोनी सर हुनुहुन्छ बलिउडको, उहाँसँग सेल्फी पनि लिन पाइन्छ है। So please be on Pinkathon. Thank you.